यो जाडोको बेला मैले एकदमै पिरो चाउचाउ बनाएर खान लागेको छु, त्यसैले भिडियो हेरिदिनु होला। सबैभन्दा पहिला म किचनमा आउँछु र धेरै दिनपछि मिनी भ्लग सुट गर्दैछु साथीहरू। मैले चाहिँ कोरियन चाउचाउ लिएको छु र अर्को पनि प्याकेट छ र गाइस यो प्याकेट चाहिँ खुल्ला रहेछ, कसै पोखियो। अनि त्यसपछि लसुन टमाटर प्याजहरू यताउता काटेर राखिदिन्छु र म्यागी। अनि त्यसपछि त्यो चाउचाउलाई पनि यता उमालिसकेको छु गाइज। अब चाहिँ मैले तेल हालेर पछाडि प्याजहरू हालेर एकदम बबाल तरिकाले हल्का थुप्पा बनाए जस्तो गर्दै यसलाई चाहिँ बनाउँछु। निम्बु पनि काटेर हालिदिन्छु, एकदम बढिया बन्छ। अनि त्यसपछि माथिबाट प्याज पनि हालिदिन्छु। अनि यो पनि चाहिँ खुस भइकी छ खानको लागि। अनि त्यसपछि एकैछिनमा हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ, एकदम पिरो टाँठो हुन्छ। अब चाहिँ मैले खाएर हेर्ने छु कस्तो बन्ने छ है। धेरै दिनपछि मिनी भ्लग बनाएको यार, बनाउन पनि आएको छैन साथीहरू। एकदम पिरो त एकदम बबाल नै बनेको थियो, जाडोमा मैले जस्तो चाहेको थिएँ त्यस्तै नै बनेको छ। एकदम मजा आयो गाइस खान त, एकदम बबाल तरिकाले खाइयो। अनि सोनमले चाहिँ खाएनन् र यो यसले चाहिँ खाइ है, सिमरनले चाहिँ खाइ। सोनमलाई चाहिँ मैले नुनै खुर्सानी नबिनाको निकालिदिएको थिएँ, तर त्यो पनि खाएनन् सोनमले। अब चाहिँ गाइस एकदम पिरो भई भई हामीले चाहिँ बबाल तरिकाले खायौँ, एकदम मजा आयो। त्यसपछि अब चाहिँ हामीले कोक खान लागेको छौँ, एकदम चिसो चिसो कोक हामीले राखेको थियौँ एकदम बबाल तरिकाले। तर सोनमले चाहिँ मलाई सिँगै चाहियो भन्दै थिए। अनि त्यसपछि मैले चाहिँ दुई घुट खाएको त गाइस सबैले खोज्न लागे। भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि मैले चाहिँ यो भट्टको दाल जस्तो झान्न लागेको छु। बाई।